खाने ठ्याक्कै समय चाहिँ के हो?
यसमा चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई कस्तो लाग्छ, कुन समय चाहिँ दूध खाने समय हो जस्तो लाग्छ?
अब हाम्रोतिर चाहिँ सामान्यतया बिहानको समयमा कि चिया खाने भन्ने हुन्छ, होइन भने चिया खाँदैन, कसैले चिया मन पराउँदैन भने चियाको ठाउँमा दूध दिने हुन्छ बिहानको समयमा।
हजुर हजुर हजुर
अनि कतिपय नेपालीको चाहिँ भातसँग दूध खाने भन्ने देखिन्छ होइन।
हजुर हो
अब कतिले फेरि सुत्ने बेला चाहिँ मलाई दूध नभइकन हुन्न भन्ने छ।
हो, त्यही हामीलाई पनि यो धेरै आउने प्रश्नमै पर्छ कि खाँदिरहेको हुन्छ।
बच्चाहरूको हकमा उमेर अनुसार यति खुवाउने भन्ने नि छ र वैज्ञानिकै।
यस्तो हुन्छ, सबैको हुन्छ।
दूध खाने कि दूधका परिकार खाँदा फाइदा हो भन्ने पनि छ। यसमा चाहिँ हजुरको के धारणा हो?
लो फ्याटको लागि खानु भइरहेछ भने काउ मिल्क खाँदा भइहाल्यो, होइन भने भैँसीको दूध खाँदाखेरि पनि भयो।
हजुर, जस्तो दूध पिएर ग्यास्ट्रिक हुन्छ भन्ने छ, यो सत्य हो कि होइन?
दूध पिएर ग्यास्ट्रिक हुने होइन, ग्यास्ट्रिक विभिन्न कारणले हुन्छ।
सहरतिरको कुराकानी गर्ने हो भने आफूलाई चाहिने 1-1.5 लिटर दूध कति हो किनेर लिएर आइन्छ, फ्रिजमा राखिन्छ अथवा मही पनि दही पनि। अनि त्यो दूध झिकिन्छ, तताइन्छ, खाइन्छ, फेरि रहन्छ, फेरि फ्रिजमा राखिन्छ, फेरि तताइन्छ, खाइन्छ, फ्रिजमा राखिन्छ। यो कतिचोटिसम्म फ्रिजमा राख्न ठिक हो? नेपाली सेना, प्रहरी है, तालिम केन्द्रहरू अझ भनौँ न एकदम हार्ड खालको, यसमा चाहिँ दुधजन्य परिकार चाहिँ अनिवार्य गराउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन पोषणविदको हिसाबले?
डीडीसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डीडीसी दूधसँग।
अमृतको अर्को नाम दूध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।
नमस्ते, तपाईँलाई मैले पोषणविद भनेर सम्बोधन गर्छु।
नमस्ते। हजुर।
तपाईँ पोषणविद हुनुहुन्छ, त्यो भएको हिसाबले आज हामीले आजको अङ्कमा विशेष त पोषणको हिसाबले दूधको महत्त्वको विषयमा यो कार्यक्रमभरि नै, यो पडकास्टभरि नै चर्चा गर्छौँ। तर सुरुवातमा चाहिँ अलिकति व्यक्तिगत प्रश्नबाट चाहिँ सुरुवात गरौँ कि जस्तो लाग्यो। त्यो भनेको के भन्दाखेरि तपाईँ कहिले गाई र भैँसीको गोठमा गएर गाई र भैँसीको कचौडो समाएर दुध दुहुनु भएको अनुभव छ?
हजुर। छ, किनभने हामी विन्टर भ्याकेसनमा मम्मीको घर चाहिँ मधेस यो सिराहातिर पर्छ होइन, हामी जान्थ्यौँ।
हजुर
अब त्यहाँनिर यस्तो गाई गोरुहरू पनि हुन्थ्यो, भैँसी हुन्थ्यो। अब इभन हामीहरूले अब पूजाको लागि गाईको दुध युज गर्छिन्थ्यो क्या, अब त्यो सबै देखाएको छ।
हजुर,
अनि सिकाउनको लागि अब गाईको दूध दुहुने भन्ने हुन्छ नि, त्यस्तो गर्छिन्थ्यो। तर हामीलाई त्यसरी दुहाउन त आउँदैन थियो, तर त्यो बेलाको रमाइलो देखाएको छ, गरेको छ।
ए
त्यो बेला विन्टर भ्याकेसन 2 महिनाको हुन्थ्यो, त्यस्तै हेरेर हुर्केकै हो।
काठमाडौँमा जन्मिनु भएको, हुर्किनु भएको भएर चाहिँ त्यो के रहेछ भनेर बुझ्न खोजेको।
हजुर हजुर हजुर।
अनि त्यहाँ जाँदाखेरि त्यहाँका त धेरै किसान हुन्थ्यो होला, अब परिवारकै सदस्य पनि किसान हुनुभयो, उहाँहरूले दोहेको देख्दाखेरि, गाई भैँसीलाई माया गरेको देख्दाखेरि के आउँथ्यो नि मनमा?
म यत्तिकै नै एनिमल लभर हो। मलाई अरूले माया गरेर देखायो भन्दा नि आफैलाई माया लाग्ने कि, त्यो गाई होस्, भैँसी होस्, बाख्रा होस्, कुखुरा होस्, मायै लाग्छ।
हजुर,
अहिले पनि लाग्छ, त्यति बेला पनि लाग्थ्यो, रमाइलो लाग्थ्यो।
हजुर,
त्यति बेला त बच्चै थियो नि त, अनि हरेक कुरा देख्दाखेरि जे कुरा पनि नयाँ नयाँ रमाइलो लाग्थ्यो हेर्दाखेरि। अब अरूले सजिलै दूध दुहुन्थ्यो, अब हामीहरूलाई त आउँदैन थियो। अनि सिकाइदिइसिन्थ्यो क्या, पहिला पानी छर्किने ओर्ने गरेर गर्थ्यो नि त। त्यहाँ जनहरू हुनुहुन्थ्यो, बुवाहरूले त गर्ने होइन, जनहरू अरू अरू मान्छेले हजुर उहाँहरू हुनुहुन्थ्यो।
ए जन भनेको कामदारहरू। ए
अनि उहाँहरूले गरेको देख्ने हो। अनि त्यो देख्दाखेरि अब आऊ आऊ गर भन्ने बच्चा बच्ची भनेर, अनि अब लात त हिर्काउने हो कि डर लाग्ने, स्पेसिफिक एक दुईजनालाई मात्र दिन्थ्यो नि त त्यो गाईहरूले पनि। अनि त्यस्तो हिसाबले हेरेको थियो, रमाइलो, त्यही त्यो मेमोरी रमाइलो हो। अब सिक्ने भने त के सिक्ने र, जे कुरा अहिले सम्झिँदा कस्तो रमाइलो टाइम थियो त्यो जस्तो लाग्ने।
हजुर, अब हामी यो दूध र दूधको आवश्यकता र हाम्रो बानीतर्फ नै जाउँ। जस्तो अघि हामीले कुराकानी गऱ्यौँ, गाई भैँसीकै कुराकानी गर्ने हो भने नि यो स्तनधारी प्राणीहरू जुन छन् नि, सामान्यतः उनीहरूले निश्चित समय हुन्छ बाल्यकालसम्म दूध खान्छन्।
हजुर हजुर हजुर
अनि मानिसलाई छोडेर हेर्दा अब स्तनधारी मानिसलाई मान्ने हो भने अब मानिसले भने चाहिँ जीवनभरि नै दूध सेवन गरेको देख्छौँ होइन।
हजुर।
अब त्यो हाम्रो यो चाहिँ खास धर्म संस्कृतिले चाहिँ गर्दाखेरि हामी जीवनभर दूध खाने भयौँ अथवा जीवनभर दूध खानुपर्ने हाम्रो शरीरको आवश्यकता हो?
यस्तो हो, अब मानिस यसै सर्वश्रेष्ठ प्राणी त भएको होइन है। अब यस्तो हुन्छ, अब जस्तो हाम्रो दूध पचाउनलाई इन्जाइम चाहिन्छ क्या, ल्याक्टेज भन्ने इन्जाइम चाहिन्छ।
ए
त्यो चाहिँ जनावरमा ठोस खानेकुरा खाइसकेपछि कमी हुँदै जान्छ, भनेपछि त खाएपछि त पच्ने नै भएन।
ए
अब मानिसको हकमा कतिजनाको त्यो इन्जाइम कम पनि हुन्छ, तर अब हामीले त यो सयौँ वर्ष अगाडिदेखि नै अब यो पशुपालनमा लागिरहेको हुन्छ होइन।
हजुर,
अनि उहाँ लाग्दाखेरि अब खाँदै गर्दाखेरि सायद जेनेटिक म्युटेसन पनि भयो होला र हामीलाई चाहिँ पच्दै गयो क्या, प्राकृतिक रूपले अब हुँदैन थियो भने पनि जेनेटिक म्युटेसनको कारण पच्दै पनि गयो।
अनि अर्को सांस्कृतिक कुरा गर्नुभयो तपाईँले, अब सांस्कृतिक हिसाबले हेर्ने हो भने नि यो दुधजन्य कुराहरूलाई त हामीले व्रतमा चोखो हो, यो चोखो खानेकुरा हो भनेर हुन्छ नि त। अब त्यस्तो गर्दा उपभोग बढ्दै गयो। त्यो बाहेक पनि अब हामीलाई अब विभिन्न कुरा अब फ्लेभर, डिफ्रेन्ट फ्लेभरमा मिल्कहरू आउने अभाइलेबल भयो, मान्छेको अब उपभोग बढ्दै गएपछि मार्केटिङ त्यही हिसाबले हुँदै गयो, अनि त्यो चलन अब समुदाय बढ्दै गएपछि यो चलन पनि बढ्दै गयो, त्यसैले यो कुरा चाहिँ प्र्याक्टिस हुँदै गयो। तर कुनै पनि एउटा आहार चाहिन्छ नै भन्ने त भएन, जस्तो पशुजन्यबाटै आउने स्रोतबाट मानिसले खानै पर्ने अथवा दुधजन्यबाटै आउने स्रोतले चाहिने भन्ने त होइन, होइन, अरू स्रोतहरू पनि हुन्छन्। तर हेर्दाखेरि जनावरले नपचाएको कारण चाहिँ त्यो हो, अनि मानिसहरूको चाहिँ सायद अब त्यो सयौँ वर्षदेखि चलिआएको कारण अनि खाँदै गएपछि सांस्कृतिक हिसाबले अनि हाम्रो त्यो प्र्याक्टिस हुँदै गएको हो।
भनेको पोषणको हिसाबले पनि त्यो बुढौलीसम्म खानु राम्रो हो?
राम्रै हो, केही पचाउन राम्रैसँग सक्नुहुन्छ भने यसमा रोक्नुपर्ने भन्ने त भएन, के अरे जेनरल हेल्थ राम्रो छ होइन।
भनेको दूध पनि पचाउन सक्ने नसक्ने भन्ने हुन्छ?
अब बुढेसकालमा त त्यस्तो प्रब्लम आउन सक्छ नि त, अनि हुन्छ, मैले भने नि त्यो ल्याक्टेज भन्ने इन्जाइम जुन चाहिँ हाम्रो दूध पचाउन चाहिन्छ त्यो कतिजनामा नहुने पनि हुन्छ, कमी हुने हुन्छ होइन।
ए, त्यो कसरी थाहा पाउने?
त्यो आफैले खाएपछि ल्याक्टोज इन्टलरेन्स भन्ने सुन्नुभयो होला नि त, दूध पच्दैन होइन, अनि कतिपयलाई दूध नपच्दाखेरि किन भनेर भन्दाखेरि चाहिँ ल्याक्टोज इन्टलरेन्सको कारण भनेर भयो, त्यो ल्याक्टेज इन्जाइमको चाहिँ कमी भएर हो।
दुधमा चाहिँ अब दूध चाहिँ यो पोषण र सबै पोषण भएको आहार हो भन्ने गरिन्छ।
हजुर।
खास चाहिँ के के हुन्छ दुधमा, किन खाने होला?
हजुर, यो दुधमा पोषक तत्त्व राम्रो हुन्छ, उच्च गुणस्तर सोर्सको प्रोटिन हुन्छ होइन। अब हाम्रो यो ग्रोथ डेभलपमेन्टको लागि राम्रो हुने भयो। अर्को भनेको क्याल्सियम, फोस्फोरसहरू जस्तो कुरा हुन्छ जसले हाम्रो हड्डी दाँतलाई बलियो गर्ने भयो। अब यसमा भाइटामिन B2, B12को स्रोत हुन्छन्, शाकाहारी मानिसलाई अझ धेरै उपयोगी हुने भयो है। यसमा कार्बोहाइड्रेट हुन्छ जसले शरीरलाई ऊर्जा दिने भयो। यसमा फ्याट हुन्छ, अब यसले पनि शरीरलाई ऊर्जा दिन्छ, त्यस साथसाथै भाइटामिन एब्जर्ब गर्नलाई पनि मद्दत गर्छ। अब त्यसैले यस्तो हेर्दाखेरि पौष्टिक तत्त्व राम्रोसँग भरिपूर्ण छ यसमा।
अब दूध चाहिँ यति तपाईँले भने जस्तो फाइदाजनक छ, यसमा त दुई मात्रै भएन। तर यो दूध खाने समय नमिल्दाखेरि पनि समस्या भयो भन्छन् होइन?
हजुर,
अब यो दूध खाने ठ्याक्कै समय चाहिँ के हो?
यसमा चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई कस्तो लाग्छ कुन समय चाहिँ दूध खाने समय हो जस्तो लाग्छ?
अब हाम्रोतिर चाहिँ सामान्यतया बिहानको समयमा कि चिया खाने भन्ने हुन्छ, होइन भने चिया खाँदैन, कसैले चिया मन पराउँदैन भने चियाको ठाउँमा दूध दिने हुन्छ बिहानको समयमा।
हजुर हजुर हजुर
अनि कतिपय नेपालीको चाहिँ भातसँग दूध खाने भन्ने देखिन्छ होइन?
हजुर हो
अब कतिले फेरि सुत्ने बेला चाहिँ मलाई दूध नभइकन हुन्न भन्ने छ।
हो, त्यही हामीलाई पनि यो धेरै आउने प्रश्नमै पर्छ कि हामी म कुन समयमा दूध खाउँ, रात त खानु हुँदो रहेनछ भन्नुहुन्छ, कतिले चाहिँ राति नै खानुपर्ने चलन हो नि त भन्नुहुन्छ। हामीले समय भन्दा पनि आफ्नो शरीरले कुन बेला सजिलो लाग्छ त्यो बेला खाने हो। अब जस्तो तपाईँ आफैले भन्नुभयो कसैले भातसँग खाइरहेछ पछि नै रहेछ नि त, कसैले बिहान खाइरहेछ, कसैले राति खाइरहेछ। अब मेन हामीले हेर्ने भनेको अब बिहान खायौँ भने अब त्यसले दिने ऊर्जाले दिनभरि काम गर्नेमा सजिलो हुने भयो होइन। अर्को अब यो राति खायौँ भने यसमा एउटा कम्पोनेन्ट हुन्छ जसले गर्दा शरीरलाई आराम दिलाउँछ अनि साउन्ड स्लिपमा हामीलाई मद्दत गर्ने भयो।
हजुर,
अब कसैलाई अलिकति सहजै पच्दैन भने चाहिँ अब हामीले सुत्नुभन्दा 1-2 घन्टा अगाडि खाने, अनि केही सादा दूध खानुभन्दा केहीसँग मिसाएर खायो भने अलिकति सजिलो हुने भयो।
त्यो भनेको
जस्तो सादा प्लेनै दूध खाँदाखेरि चाहिँ कतिलाई पच्न सक्दैन भने केही अब सातुहरूसँग घोलेर अथवा तपाईँले भने जस्तो भातहरूसँग मिसाएर खाँदा पनि भयो। अनि सुत्नुभन्दा 1-2 घन्टा अगाडि खाँदाखेरि पनि राम्रो भयो। तर एक दुईवटा कुरा जस्तो आइरन चक्की खानु भएको छ भने त्यो बेला सँगसँगै दूध खानु भएन। अनि यो कतिवटा एन्टिबायोटिक खानु हुन्छ होइन, त्यो सँगसँगै दूध खानु भएन। त्यो बाहेक अब आजकल त चलन पनि छ नि त यस्तो भाइटामिन डीहरू, ओमेगा 3हरूको क्याप्सुलहरू खाने, त्यसको लागि चाहिँ शरीरमा पचाउनलाई फ्याट चाहिन्छ क्या, त्यो बेला दूधसँग खाँदा भयो। त्यसैले शरीरलाई कुन बेला उपयोगी हुन्छ, कुन बेला सजिलो मान्छ, त्यस्तो हिसाबले खाने।
आम मान्छेले चाहिँ त्यस्तो खालको क्यालकुलेसन गर्न सक्छ र? तपाईँले भन्नुभयो शरीरलाई चाहिँ अब ठिक हुन्छ दूध खाँदा भनेर कसरी के?
होइन, त्यो त हजुर, त्यो त आफैलाई थाहा हुन्छ नि। जस्तो मैले अहिले त्यही भन्नु खोजेको, भाइटामिन डी, ओमेगा 3हरू जस्तो क्याप्सुल खानु भएको छ भने त्यो बेला सँगै खानु पऱ्यो, फ्याट भयो नि त त्यसमा राम्रोसँग शरीरमा जुन कुरा भाइटामिन डी, ओमेगा 3 खाइरहनु भएको छ शरीरलाई त्यसले पचाउनलाई मद्दत गर्छ, एब्जर्ब गर्नलाई मद्दत गर्छ होइन।
हजुर,
अब कसैलाई बिहान खाँदाखेरि सजिलो भइरहेछ भने आफैलाई थाहा हुन्छ नि त सजिलो भइरहेछ। कसैलाई दूध राति खाँदा मैले भने अहिले पनि कम्पोनेन्ट छ, त्यसले शरीरलाई आराम गरेर दिइरहेछ भनेपछि त्यो आफैलाई नै सजिलो भएको थाहा हुन्छ नि त। अनि त्यस्तो हिसाबले त आफूलाई थाहा भएपछि त त्यही अनुसार खाने।
अघि तपाईँले भन्नुभएको थियो जस्तो दूध मात्र खान सकिन्न भने त्यसमा केही हालेर खाने भन्नुभएको थियो।
हजुर,
मैले यो प्रश्न चाहिँ किन गर्न खोजेको भने अब नेपाली संस्कारमा दूधको विभिन्न परिकारहरू बनाउने चलन पनि छ। यो प्रश्न अलिक पछाडि राखेको थिएँ, प्रसङ्ग आइरहेको भएर बिर्सिन्छु कि भनेर सोधिहालेँ। जस्तो खिर बनाएर खाने चलन छ विशेष गरेर धेरै नेपालीकोमा, त्यहाँ हामीले काजु किसमिसदेखि लिएर धेरै थोक हाल्ने गर्छौँ।
अन्य अन्य परिकार बनाउँदा पनि त्यसलाई त्यो स्वादको लागि होस्, जिब्रोको लागि होस् अथवा आँखाको लागि राम्रो होस्, धेरै मिसावट गर्ने गरिन्छ। त्यो दुधमा चाहिँ अरू चिज हाल्नु राम्रो हो कि होइन?
होइन, अब दुधमा त चामलै हालेर खिर बनाउने त हो होइन। अब ड्राई फ्रुट्स पनि सँगै खान नमिल्ने होइन, तर त्यही हो, मात्रा मिलाउनु चाहिँ जरुरी छ। खाँदै नहुने भन्दा पनि मात्रा मिलाएर खाँदाखेरि पनि फाइदै हुन्छ।
भने काजु किसमिसहरू हालेर दुध खाँदा पनि फरक परेन
हजुर, फरक परेन। केही हामीले ड्राई फ्रुट्स बिहानको नास्तामा ड्राई फ्रुट्स थोरै दुध खाँदाखेरि मात्रा मिलाउन सकेका छौँ, अरू केही जेनरल हेल्थ प्रब्लम छैन भने त त्यसबाट फ्याटको सोर्स, प्रोटिनको सोर्स खाँदाखेरि त हामीलाई राम्रै भयो नि त।
भनेको खिर पकाउँदा हामीले जति धेरै चिजहरू हाल्यौँ त्यो पनि राम्रो।
होइन, धेरै चाहिँ भएन, मैले त्यही अघिदेखि त्यही भन्नु खोजेको।
मतलब परिकारहरू मिस हुन्छ, त्यो मिक्स गरिन्छ, त्यो चाहिँ राम्रो हो कि होइन भन्ने मेरो प्रश्न।
हजुर हुन्छ, खाँदाखेरि फरक पर्ने चाहिँ हुँदैन।
ए, दुधमा अरू चिज मिसाउँदा त्यसले असर गर्ने हो कि भन्ने के, जस्तो अब गाउँतिर छ नि कटर खाए बेला चाहिँ दुध नखानु है भन्छन्।
अब कतिवटा कुरा साइन्सले त्यो हुँदैन भनेर पनि भनिसक्यो होइन। अब कतिजनालाई पच्दैन थियो होला सायद, त्यही कारणले सुन्दै आएको कुरालाई त सत्य मानिन्छ, त्यो भएको हो।
ए,
तर साइन्सले त्यस्तो भनेको चाहिँ छैन।
भनेको कटर खाँदा अथवा केहीसँग दुध खाँदा भनेर त्यो।
हेभी कुरा हुने भयो कटर भनेको होइन, गर्मी गर्ने कुरा भयो, अनि त्यो बेला दुध खाँदाखेरि अलिकति असहज हुनसक्छ भनेर भन्नुभएको होला।
ए, अब यो दुध खाने अहिले चाहिँ आम मान्छेको कुरा गऱ्यौँ, अब जस्तो वयस्क मान्छेको कुराकानी गऱ्यौँ जो यङ छ, बच्चाको हकमा चाहिँ अलिक फरक हुन्छ दुध खाने खुवाउने समय?
होइन, बच्चाको हकमा त अब हाम्रो सोच्नुहोस् न, उहाँको त शरीर वृद्धि भइरहेको हुन्छ, दिमागमा मतलब हुन्छ नि मेन्टल ग्रोथ पनि भइरहेको हुन्छ। अनि त्यस्तो बेला त हामीलाई अझै राम्रो पोषक तत्त्वहरू नै चाहिन्छ होइन। त्यो बेला उहाँहरूले अब झन् बच्चाको हकमा त यही टाइममा खानु भनेर भन्न पनि मिल्दैन। अब जस्तो उहाँहरूलाई कुन बेला खान मन लाग्छ त्यो हिसाबले हेर्दै खानुपर्ने हो र दुधमा भएको पोषक तत्त्व त महत्त्वपूर्ण भयो। अनि उहाँहरूलाई अब कुन बेला राम्रो लाग्छ त्यस्तै मिलाएर खाँदा हुन्छ।
ए, बच्चाहरूको हकमा उमेर अनुसार यति खुवाउने भन्ने नै छ र वैज्ञानिकै?
यस्तो हुन्छ, सबैको हुन्छ। अब यति नै खानुपर्ने भनेर भन्दाखेरि चाहिँ अब हामीलाई कतिजनाले सोध्नुहुन्छ होइन, दाल कति खाने, भात कति खाने, अब
पानी त मोटामोटी 7-8 लिटरसम्म दिनमा खाँदा हुन्छ भन्ने छ नि त, त्यो हिसाबले सोधेको।
त्यो पनि होइन है। अब मैले भन्नु खोजेको त्यही, अब जस्तो कतिजनाले सागसब्जी म कति खाउँ भनेर सोध्नुहुन्छ, सोध्नु त अब राम्रै हो, तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामी हाइट कति छ, वेट कति छ होइन, दैनिक क्रियाकलाप के छ त, अनि हामी कुन वर्गमा पर्छौँ त्यो हिसाबले खानु पर्यो क्या।
ए,
अब जस्तो कोही टेबल वर्क गर्नुहुन्छ अनि कोही चाहिँ अब एकदम हेभी गाडीहरू चलाउनुहुन्छ भने उहाँहरूको खानेकुरा त फरक हुने भइ नै हाल्यो नि। त्यसको अनुसार चाहिँ मात्रा निर्धारण गर्नु पर्यो एउटा। अर्को भनेको चाहिँ तपाईँले अरू कुन कुन स्रोतको खानेकुराहरू खाइरहनु भएको छ त, अरू न्युट्रिएन्ट अरू खानेकुराबाट आइरहेको छ भने दुधको मात्रा घटाउन बढाउन सकियो, त्यो हिसाबले चाहिँ मात्रा मिलाउने हो क्या। अब होइन शाकाहारी हुनुहुन्छ भने अलिकति बढाउन सकियो होइन, अरू पशुजन्य कुराबाट प्रोटिन सोर्स अथवा क्याल्सियम सोर्स अरूबाट आइरहेको छ भने त्यसको मात्रा घटाउन सकियो, त्यस्तो हिसाबले चाहिँ हेरेर मात्रा मिलाउनु पर्यो।
ए, अब यो दूध खाने कि दुधका परिकार खाँदा फाइदा हो भन्ने पनि छ, यसमा चाहिँ हजुरको के धारणा हो?
दुध
जस्तो दुधको परिकार, दुधजन्य परिकारहरू जस्तो मही हुन सक्यो होइन, दही हुन सक्यो, अनि पनिर हुन सक्यो, अब यी चिज ठिक हुन् कि दुध?
हजुर हजुर। अब यस्तो हो, दुधबाटै बनेको स्रोत भनौँ न, एउटै थोकबाट बनेको स्रोत हो, तर यो प्रोसेसिङको आधारमा, पानीको आधारमा न्युट्रिसन चाहिँ फरक हुने हो। तर योभन्दा यो एकदम विशेष हो, यो चाहिँ खानुपर्छ, यो चाहिँ खानु हुँदैन भन्ने भन्दा पनि के बुझ्न पर्यो भन्दा अब दुधमा अघि पनि मैले भनेँ, अब यसमा भएको क्याल्सियम, फोस्फोरस, भाइटामिन B12 होइन, अब प्रोटिन, कार्बोहाइड्रेट हुन्छ, ब्यालेन्स न्युट्रिसन जस्तो भयो यसमा।
हजुर।
अर्को भनेको अब घिउ पनि एउटा स्रोत भयो होइन, अब त्यो घिउमा पनि राम्रो क्यालोरी हुन्छ, भाइटामिन शरीरमा एब्जर्ब गर्नलाई मद्दत गर्छ। अर्को अब तपाईँले चिजहरू पनि हो दुधको स्रोत भयो। अब चिजमा एकदम मजाको क्यालोरी हुन्छ, प्रोटिन हुन्छ, कसैले वेट गेन गर्न खोजिरहनु भएको छ भने त्यो खाँदा राम्रो भयो।
ए,
अब कसैले अब दही महीको कुरा गर्नुभयो तपाईँले, दहीमा अब सबै दुधमा भएको न्युट्रिएन्ट पनि हुने भयो, साथसाथै प्रोबायोटिक भन्ने एउटा हुन्छ, त्यसले गर्दा हाम्रो गट हेल्थलाई राम्रो गर्छ। महीको कुरा गर्नुहुन्छ भने महीमा चाहिँ अब पानीको मात्रा हुन्छ अनि फ्याटको मात्रा अलिक कम हुन्छ, शरीरलाई सजिलै पचाउन सकिने भयो, पाचन प्रणालीलाई राम्रो गर्ने भयो नि त। त्यसैले अब यसको त आफ्नो विशेषता भयो। अब कसैको पेट बिग्रेको छ होइन, गाह्रो भइरहेको छ भने अनि औषधि खानु भएको छ, पातलो टोइलेट आएर भन्नुहुन्छ भने त्यति बेला त अब हाम्रो ब्याड ब्याक्टेरिया मात्र होइन कि गुड पनि जान्छ नि त शरीरबाट, फ्लस आउट हुने भयो। अनि त्यो बेला हामीले दही महीहरू खान सक्ने भयौँ होइन। अब ब्यालेन्स स्वस्थ रहनलाई दुध खान सक्ने भयौँ। कसैलाई अब वेट बढाउनु छ तर धेरै खान सक्नु हुँदैन, अथवा कोही चाहिँ अब प्रेग्नेन्ट हुनुहुन्छ त्यस्तो बेला खान परेको छ हाई क्यालोरी भने त्यस्तो चिजहरूको जस्तो सोर्सहरू लिन सकिने भयो। अब त्यस्तो हेरेर कुन बेला के को विशेषता छ, मलाई कुन बेला शरीरले के चाहिएको छ त्यो हेरेर चाहिँ खानु पर्यो, योभन्दा यो राम्रो भन्दा पनि।
अब सहज रूपमा पाउने फेरि सस्तोको हिसाबले दुध हुने भएको भएर मान्छेहरूको त्यहाँ।
हजुर हजुर, अब दुध जस्तो छ अब त्यो घरैमा पनिरहरू पनि त बनाउन सकि नै हालिन्छ नि होइन, त्यो थोरै।
त्यो त।
प्रक्रिया लामो भयो भन्ने हो। अब यो प्रविधिको विकाससँगै अहिले चाहिँ के छ भने समस्या, मानिसहरूले सबै कुराहरू फ्रिजमा राख्ने गरिन्छ। अब सहरतिरको कुराकानी गर्ने हो भने आफूलाई चाहिने 1-1.5 लिटर दूध कति हो किनेर लिएर आइन्छ, फ्रिजमा राखिन्छ अथवा मही पनि दही पनि। अनि त्यो दूध झिकिन्छ, तताइन्छ, खाइन्छ, फेरि रहन्छ, फेरि फ्रिजमा राखिन्छ, फेरि तताइन्छ, खाइन्छ, फ्रिजमा राखिन्छ। यो कतिचोटिसम्म फ्रिजमा राख्न ठिक हो?
प्रविधि तपाईँले नै भन्नुभयो, प्रविधिसँगै त अब धेरै कुरा विकास भइ नै हाल्छ अनि हामीलाई सजिलो हुने कुराहरू आउँछ र हामीले उपभोग पनि गर्छौँ, गर्नु पनि पर्यो नि त। अब दूध तताउनलाई एकचोटि त अब कतिजनाको चाहिँ तपाईँले के सुन्नुहुन्छ भने ओहो दूध तताएपछि न्युट्रिएन्ट लस हुन्छ भन्ने सुन्नुहुन्छ। हो, हिट सेन्सिटिभ न्युट्रिएन्टहरू पोषक तत्त्व त लस हुन्छ, त्यो त अरू तरकारी पकाउँदा पनि त हुन्छ, तर मेन मेन न्युट्रिएन्टहरू त्यसरी लस हुँदैन।
ए
त्यसरी खाँदाखेरि पनि फरक परेन नि त। अब उपभोग गर्ने बेलासम्म फ्रिजको स्टोरेज टेम्परेचर मिल्नु पऱ्यो, फेरि बत्ती जाने अनि फेरि आउने, अब भनौँ न एउटा सेट भएको टेम्परेचरमा राखिरहँदाखेरि र त्यसरी खाँदा त फरक परेन, किनभने प्याकेजिङ पनि राम्रो हुन्छ।
हजुर।
अब होइन त्यो कहिलेकाहीँ चाहिँ एकदम झ्याप्प बत्ती गइरहने 8 घन्टा फेरि आउने भन्दा त त्यो त स्टोरेज गरेको रेफ्रिजरेसनको टेम्परेचर पनि मिलेन नि त। त्यस्तो त्यस्तो कुराहरू सबै मिलाएको छ भने त खानालाई
मेरो प्रश्न चाहिँ के भने जस्तो हामी चाहिँ एकैचोटि धेरै दूध लिएर आइन्छ, राखिन्छ, बिहान चाहिने त्यही तताएर त्यो कराईमा भनौँ, गाउँतिर त कराईमा दूध तताउने हुन्छ, अनि फेरि त्यसलाई छोपेर फ्रिजमा राखिन्छ, अनि फेरि बेलुका त्यही तताइन्छ, खाइन्छ, फेरि रह्यो भने भोलिपल्ट बिहानसम्मलाई राख्ने चलन छ। त्यो चाहिँ ठिक हो कि होइन भन्ने।
अनि राम्रोसँग स्टोरेज गर्नुभएको छ भने त गर्न मिलि नै हाल्यो।
ए, जतिचोटि तताएर पनि दूध खान मिल्छ त्यसको अर्थ?
त्यसो
मैले अझ सजिलो हुन्छ होला भनेर मान्छेलाई बुझ्नको लागि, जस्तो अन्डा एकचोटि उसिनेपछि फेरि उसिनेर नखानु भन्ने छ, हो कि होइन? यो गलत हो कि ठिक हो?
होइन, मेजर म्याक्रो न्युट्रिएन्ट लस हुँदैन क्या। यसरी धेरैचोटि तताइरहँदाखेरि माइनर जुन न्युट्रिएन्ट लस हुन्छ त्यो चाहिँ तताउँदाखेरि एकैचोटि तताउँदा पनि लस भएकै हुन्छ होइन, टेम्परेचर नमिल्दाखेरि अब हाई हुँदाखेरि। अनि त्यस्तो हिसाबले अब एकैचोटि लस हुन्छ भनेपछि धेरै हुँदाखेरि पनि त लस, मतलब धेरैचोटि तताउँदा पनि त्यही नै लस भएको त हुने नै भयो नि त।
ए
मेन म्याक्रो भनेको यो प्रोटिनहरू जस्तो कुराहरू चाहिँ लस हुने भएन, त्यस्तो हिसाबले हेरेर खाने हो नि त हामीले दूध पनि माइक्रो भन्दा पनि, अनि खानालाई त मिलि नै हाल्यो नि।
ए
तर स्टोरेज राम्रोसँग गरेको हुनु पर्यो, त्यो छिटो
भनेको राम्ररी राखेको छ भने त्यो दूध जतिचोटि तताएर खाँदा
राम्रोसँग जतिचोटि त अब जे कुरा पनि जतिचोटि त अब जस्तो जति फ्रेस खान सक्नुभयो त्यति राम्रो भयो होइन। त्यो त अब फ्रेस खाँदाखेरि राम्रो भयो, फाइदा भयो, त्यो त छँदैछ। तर त्यस्तो नहुँदाखेरि त्यसरी पनि खान सकियो।
कति समयसम्म भन्न मिल्छ डाक्टर?
अब त्यो चाहिँ सेल्फ लाइफ हुन्छ। अब डिडिसीकै हेर्नुहुन्छ भने पनि त्यहाँ पनि त सेल्फ लाइफ हुन्छ, खोलेको कति घन्टामा खाने भन्ने हरेक प्याकेजमा डिफ्रेन्ट डिफ्रेन्ट सेल्फ लाइफ हुन्छ कि, अनि त्यसको आधारमा चाहिँ खानु पऱ्यो।
ए
प्याकेजमा लेखेको हुन्छ नि त, यति दिनसम्म त्यो प्याकेटमा यति दिनसम्म खोलेको यति दिनमा खानुहोस्, 3 दिनमा खानुहोस् अथवा 24 घन्टामा खानुहोस् भनेर लेखेको हुन्छ, त्यसकै आधारमा चाहिँ खानु पऱ्यो।
म अझै प्रश्न भएन, यो धेरैको प्रश्न भएको भएर मैले अझ प्रश्न हुन चाहेको।
हजुर हजुर।
जस्तो दूध चाहिँ लिएर आएपछि त्यो नसकिन्जेलसम्म, जुन हाम्रो संस्कार छ नि कराईमा नसकिन्जेलसम्म तताउने खाने, त्यो ठिक हो कि होइन भन्ने मेरो
एकैचोटि नतताउने नि त, जति चाहिन्छ त्यो मात्रामा तताउँदाखेरि पनि त भयो।
त्यो चाहिँ राम्रो भयो है।
हजुर, अनि त्यो प्याकेजमै राख्ने, किन त्यो प्याकेजिङ त त्यही हिसाबले बनाएको हुन्छ नि त।
ए, गाउँतिर चाहिँ दही जमाउने चलन छ, यो कति दिनसम्म जमाएको राम्रो अथवा कसरी जमाएको राम्रो? दही जमाउँदा फेरि हामी लामो समयसम्म ठेकीमा राख्छौँ नि।
हजुर, स्टोरेजको लागि अब ठेकी नै युज भइरहेको हुन्छ, चिसो हुने भयो नि त त्यो। अब तपाईँले हेर्नु, यो दुधको स्रोतहरू भनेको छिटै बिग्रिने स्रोतमा पर्छ होइन, त्यसलाई राम्रो स्टोरेज भएन भने त बिग्रिन्छ बिग्रिन्छ र बिग्रिएको थाहा पनि पाइन्छ। अनि अब कसैलाई माइग्रेनै जस्तो कुराहरू छ भने यस्तो फर्मेन्टेड कुराहरू लङ टर्म भएको कुराहरू खान भएन, त्यसैले एक दिन जस्तो भएको एक दिनसम्मको लागि खानेकुराहरू त खान मिल्यो।
हजुर।
अब त्योभन्दा बेसी म्याक्सिमम् मैले त्यही भन्न खोजेको 3 दिन 4 दिनसम्म त राखेर खान मिलि नै हाल्छ, त्यसरी खाँदा भयो।
ए, अब जस्तो केही दुधसँग सम्बन्धित भ्रम छन्, यसलाई पोषणविदको हिसाबले चाहिँ चलिरहेको भ्रम समाजमा यो ठिक हो कि के हो, यसमा चाहिँ अलिकति व्याख्या गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। जस्तो दूध पिएर ग्यास्ट्रिक हुन्छ भन्ने छ, यो सत्य हो कि होइन?
दूध पिएर ग्यास्ट्रिक हुने होइन, ग्यास्ट्रिक विभिन्न कारणले हुन्छ, तर ग्यास्ट्रिक भइरहेको मानिसलाई चाहिँ त्यसले ट्रिगर गर्न सक्ने चाहिँ हो।
हजुर।
अब जस्तो दूध पिउन साथ अब विभिन्न कारणले ग्यास्ट्राइटिस भइरहेको हुन्छ नि त हामीलाई। जस्तो अब हामीलाई कहिलेकाहीँ एकदम पेट अब दिमागमा धेरै तनाव लियौँ भने पनि ग्यास्ट्राइटिसको इस्यु भइरहेको हुन्छ।
भनेको दूध खाएर ग्यास्ट्रिक हुन्छ भन्ने चाहिँ सत्य होइन।
भएन, तर भएको मान्छेलाई खाँदाखेरि चाहिँ अलिकति पचाउन गाह्रो चाहिँ हुन्छ।
बिपी हाई भएकोले फ्याट भएको दूध नखानु भन्छन् अथवा दूध नखानु भन्छन्, यो ठिक हो कि होइन?
होइन, यस्तो हो, अब बीपी हाई भएको भनेको हाई प्रेसर जुन जसलाई जसलाई छ उहाँहरूले दुध खान मिल्छ, तर मात्रा मिलाउन जरुरी छ। अब धेरै बाक्लो क्रिमी भन्दाखेरि पनि तर काटेर खानु भने अझै फाइदा भयो होइन, नभए खान नमिल्ने भन्ने चाहिँ हुँदैन। तर त्यही हो, मात्रा मिलाउनु जरुरी छ। बीपी हाई भएकोले चाहिँ हामीले पोटासियमयुक्त खानेकुराहरूलाई अलिक बेसी, म्याग्नेसियमयुक्त खानेकुरा बेसी र सोडियमको मात्रा कम गर्ने हो। त्यति कुरा ध्यानमा राख्ने, बाँकी सबै स्रोतहरू चाहिँ मात्रा मिलाएर खाने
हृदय रोग पनि दुधले बढाउँछ भन्छन्।
है। अब यस्तो हो, हामीलाई पनि यो कुरा सुनिरहेको हुन्छ कि अब सायद चिल्लो भएर भन्नुभएको होला होइन, कतिजनाले दुधले मात्र होइन घिउले पनि भन्नुहुन्छ कतिजनाले है। अब त्यो भन्न चाहिँ भन्नुहुन्छ, दुईवटा कुरामा डिभिजन छ क्या भन्ने मान्छेहरूको। कतिजनाले चाहिँ के भन्नुहुन्छ भने हामीले चाहिँ यो दुधै खान छोड्यौँ होइन, हामीलाई कोलेस्ट्रोल बढ्यो, अनि अथवा घिउमा मात्र पकाउँछौँ हामी, तेलमा पकाउँदैनौँ भन्नुहुन्छ कि। दुवैजनाले दुईवटा कुरामा सोच्नुहुन्छ। अब हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो घिउहरू कसरी बन्छ त होइन। अब यसमा अनि यसमा भयो सेचुरेटेड फ्याट भएर चाहिँ भन्नुभएको क्या, जस्तो घिउमा बन्दाखेरि अब हाम्रो यो पानी उठ्छ होइन, अब बाँकी रह्यो हाम्रो सुगर प्रोटिनहरू छुट्टिन्छ, अब बाँकी रह्यो फ्याट मात्र।
हजुर।
अनि यस्तोमा दुधमा अब कस्तो भने सेचुरेटेड फ्याट भन्ने हुन्छ जुन चाहिँ अलिकति अधिकांश मात्रामा अलिकति अरू फ्याटभन्दा बेसी हुन्छ र त्यो फ्याटले चाहिँ हाम्रो शरीरमा कोलेस्ट्रोल बढाउन सक्छ यदि हायर धेरै भयो भने शरीरमा।
ए,
तर अब WHOले नै के भनेको छ भने यो फ्याट चाहिँ 10% भन्दा कम चाहिँ खान मिल्छ, खानामा मिल्छ भनेर भनेकै छ रिसर्च अनुसार पनि है। भनेपछि खानै नमिल्ने भन्ने त भएन नि त, त्यो बाहेक अरू थोक पनि हुन्छ।
यो वैज्ञानिक कारण छैन यो हुन्छ भन्ने।
जस्तो यो अरू फ्याट अरू पनि त राम्रै सोर्स हुन्छ नि त।
अब यो दही चाहिँ बेलुका खानुहुन्न भन्ने छ।
मैले अघि पनि भने दुधको जस्तै हो। अब कतिजनाले चिसो लाग्छ भनेर सोच्नुहुन्छ, रुम टेम्परेचरको खाँदा फरक पर्ने त होइन, यसले त झन् अब डाइजेसनलाई हेल्पै गर्ने भयो, मैले अघि पनि भने। अनि त्यसले त अब राति पचाउनलाई राम्रै कार्य गर्ने भयो नि त, त्यसैले रोक्नुपर्ने भयो नै भएन।
हात खुट्टा दुख्ने मान्छेले खाना हुन्न भन्ने भ्रम पनि रहेछ।
हुन्छ, त्यस्तो चाहिँ कतिजनाले भन्नुहुन्छ, त्यो धेरैजनाले प्रब्लम पनि ल्याउनुहुन्छ हो। अलिकति युरिक एसिड बढेको मानिसहरूलाई हामीले रोक्नु पनि पर्छ।
ए, धेरै मान्छेले चाहिँ दुधले मोटोपन बढाउँछ भन्ने विश्वास गर्दा रहेछन्, यो चाहिँ कतिको सत्य हो? दुध खाएर मोटो भइन्छ?
अब यसमा अब धेरै चिनी सक्खर मिसाएर खानुहुन्छ भने त हो मोटो बनाइहाल्छ होइन। जेनरली मैले अघि पनि भने मात्रा मिलाएर खानुहुन्छ भने फरक परेन। तर अब सायद यो सोच्नुहुन्छ होला कि अब यसमा अलिक चिल्लो हुन्छ, चिल्लोमा क्यालोरी बेसी हुन्छ, अब धेरै त्यो खायो भने त मोटो आउने भइ नै हाल्नु भयो। तर मात्रा मिलायो भने त यसमा केही पनि फरक परेन।
दुध र दुधजन्य पदार्थले चाहिँ कफ बढाउँछ भन्ने भनाइ पनि रहेछ होइन? रुगा लाग्दा चाहिँ दुध खान हुन्छ कि हुँदैन, या दुधजन्य परिकार खान हुन्छ कि हुँदैन?
यसमा एउटा कुरा जोड्न चाहेँ, हाम्रो हस्पिटलमा चाहिँ कस्तो हुन्छ भने डाइटिसियनले प्लान गर्नुहुन्छ अनि हस्पिटल हामीले रोगको अनुसार प्लान गर्छ, कन्डिसनको अनुसार प्लान गर्छ। हस्पिटलको मान्छेले हस्पिटलबाट चाहिँ प्रोभाइड हुन्छ क्या पेसेन्टलाई।
ए
अनि हामीले कहिलेकाहीँ दुधहरू प्लान गऱ्यौँ भने कफ बढ्दैन र भन्नुहुन्छ क्या, तपाईँले जुन प्रश्न सोध्नुभयो।
ए
अनि यसमा चाहिँ कस्तो हुन्छ भने कफ बढ्ने भन्दा पनि भएको कफलाई अलिकति असहज गराउने भन्ने कुरा भयो होइन।
ए
अब त्यो किन हुन्छ भने दुधको टेक्स्चरले अनि त्यसको टेम्पररी कोटिङ इफेक्टले गर्दा हुने हो कि होइन। त्यो चाहिँ सर्टन टाइमको लागि हुन्छ र जान्छ। तर कसैलाई त्यही कुरा अलिकति लामो टाइमसम्म असहज भइरहन्छ भने चाहिँ उहाँहरूले रोक्नु पर्यो। अनि अर्को कुरा भनेको तपाईँले रुगाखोकी जोड्नुभयो। अब रुगाखोकीमा अघि पछि राम्रैसँग दुध मही खाइरहनु भएको रहेछ भने त रोकिरहन परेन, किनभने त्यो भनेको त भाइरसले गर्दा मोस्टली हुन्छ होइन। त्यति बेला अब हामीले प्रशस्त मात्रामा झोलिलो कुरा, सन्तुलित आहार नै खाने हो, अनि यसमा भएको न्युट्रिएन्टले त हेल्पै गर्ने भयो।
हजुर।
तर कसैलाई अब ब्याक्टेरियल यस्तो पिनासको कारण अथवा माइग्रेनहरूको कारण भएको छ भने त्यस्तो बेला चाहिँ रोक।
यो दुध अहिले हामीले सुरुबाटै गऱ्यौँ, कसैलाई दुध पच्दैन भन्ने छ, त्यो पच्ने बनाउनलाई चाहिँ के गर्नुपर्छ?
पच्ने बनाउन चाहिँ अब ल्याक्टोज इन्जाइम कम भएकोलाई त पच्ने बनाउनलाई त सकिएन होइन, त्यसको अरू स्रोतहरू खोज्नु पर्यो, ल्याक्टोज फ्री दुधहरू खोज्नु पर्यो। अब तपाईँहरूकोमा पनि डिडिसीबाट पनि त्यस्तो कुरा ल्याए हुन्छ होइन भने अब नर्मली पहिला पच्थ्यो अहिले पच्दैन जस्तो भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने थोरै थोरै पोर्सन विभाजन गरेर थ्रु आउट अ डे खान मिल्छ, अथवा चिस्याएर खान मिल्छ, अथवा एकैचोटि खानुको सट्टा थोरै थोरै सिप गरेर खान मिल्छ, त्यस्तो गरेर खान मिल्यो।
हामीलाई टिकटकमा चाहिँ सुमन सुवेदीले तपाईँसँग कुराकानी गर्ने भनेपछि एउटा प्रश्न राख्नु भएको छ। दुधलाई पूर्ण आहार भनिन्छ, तर आजकल बजारमा पाइने दुध उत्पादनदेखि प्रशोधन र भण्डारणसम्म धेरै चरण पार गरेर आउँछ। यस प्रक्रियामा दुधको प्राकृतिक पोषण को मूल्य कति घट्छ र उपभोक्ताले साँच्चै पौष्टिक दुध पिइरहेको छ कि छैन भन्ने कसरी सुनिश्चित गर्ने होला भनेर प्रश्न गर्नुभएको छ।
त्यसैले त खाद्यले हेर्छ नि यो सबै होइन, प्रोसेसिङ कस्तो भइरहेछ, पास्चराइजेसन कस्तो भइरहेछ, त्यो अनुसारले हो। कम्प्लिट फुड हो भनेर मान्नु पनि भएन। अघि पछि पनि एकदम तपाईँलाई यो एकदमै राम्रो दुध हो अनि हामीले चाहिँ एकदम कम्प्लिट फुड हो, यो खाएपछि अरू केही खानु हुँदैन भन्ने चाहिँ सोच्नु चाहिँ भएन। हो, यो हाइली न्युट्रिसियस फुड हो, यसमा धेरै तरिकाको पोषक तत्त्व छ जसले हाम्रो शरीरलाई कार्य गर्न मद्दत गर्छ। तर यो कम्प्लिट फुड हो भनेर अरू थोक नखाने होइन कि यो सन्तुलित आहारको एक भाग हो, यो खाँदा हामीलाई फाइदा हुन्छ, महत्त्वपूर्ण छ शरीरको लागि भनेर खाने हो। बाँकी त अब डिडिसीकै इक्जाम्पल दिने हो भने नि प्रोसेसिङदेखि लिएर सबै थोक पास्चराइज दुध हुन्छ, राम्रो प्याकेजिङ हुन्छ, त्यस्तो हिसाबमा नि चेक हुन्छ होला क्वालिटी होइन, त्यस्तो त्यो ओके भनेर नै त मार्केटमा आएको छ, अनि त्यसरी खान त मिल्छ।
हजुर। अब जस्तो यहाँनिर उहाँको अझ प्रश्न यस्तो जस्तो लाग्छ, आफैले घरमा पालेको गाई भैँसीको दुध ठिक कि बजारबाट किनेर खाइने पास्चराइज गरेको जुन चाहिँ विविधीकरण गरेर आउँछ, प्याकेटमा आउँछ, त्यो ठिक भनेर फरक छुट्याइदिनुहोस् न भन्नुभएको छ।
आफ्नै घरमा छ भने त झन् त्यो ढुक्क भयो नि त खानालाई, तर तताउनु पर्यो। तर पास्चराइज दुध चाहिँ अब हामीले राम्रो प्याकेजिङ छ भने नतताइकन नै खान सक्यो।
ए,
अब तपाईँहरूको पास्चराइज लेखेको छ भने कतिजनाले त्यो कोल्ड मिल्कको रूपमा पनि लिन सक्यो नि त, प्याकेजिङ राम्रो छ भने त।
अनि यो काँचो दुध र दुध खाँदा ठिक भन्दा रहेछन्, त्यही भएर कतिपयले के ए
पास्चराइज छ भने होइन, छैन भने त पचाउन नसकिने पनि भयो नि त।
भनेको डाइरेक्ट गाई भैँसीबाट आफ्नो घरको गाई भैँसी आँखाले देख्दा स्वच्छ छ, यो त म काँचै नै खाइदिन्छु भनेर त्यो चाहिँ सेवन नगर्ने।
त्यो कतिजनाले त पचाउनु पनि हुन्छ है, फेरि मैले सेवन नगर्ने भन्दाखेरि पनि, किनभने मैले आफूले पनि देखेको छु त्यो कुराहरू। तर उमालेर नै खानु पर्यो क्या है, पास्चराइज नभइकन चाहिँ खानु भएन। र हामीले किन्ने दुधमा चाहिँ पास्चराइज लेखेको हुन्छ, अनि त्यस्तो खाँदाखेरि चाहिँ प्रब्लम भएन।
हजुर। हामीलाई फेसबुकमा चाहिँ तपाईँसँग कुराकानी गर्ने भनेपछि ऋषिराम चापागाईले एउटा प्रश्न सोध्न भन्नुभएको थियो। एउटा मही भयो, अहिले जुन सायद उहाँ चितवनको हुनुहुन्छ, चितवनमा चाहिँ महीले चाहिँ बहुराष्ट्रिय कम्पनीसँग प्रतिस्पर्धा गरेका मान्छेहरूले कोक, फ्यान्टा, स्प्राइट भन्दा चाहिँ पेप्सी भन्दा चाहिँ मही नै रोजेर अहिले किन्न थाले भन्ने हिसाबले उहाँले प्रश्न गर्नुभएको होला। मही र बहुराष्ट्रिय कम्पनीबाट उत्पादन हुने पेय पदार्थ होस् अथवा सोडा पानी अथवा कागती पानी, मही खाने कि ती अरू अघि मैले भनेका कुराहरू खाने, कुन राम्रो हो स्वास्थ्यको लागि?
अब स्वास्थ्यको लागि त चिनी पानी जस्तो भयो नि यो चिसो पेय पदार्थहरू त, अब त्यो त यत्तिकै पनि राम्रो इफेक्ट देखाउँदैन होइन, त्यो यत्तिकै पनि।
ए
महीमा त केही नभए पनि राम्रै स्रोत भयो नि त होइन। अब त्यसैले त्यो खान सक्यो, त्यसको लागि मार्केटिङ गर्न सक्यो भने त धेरै राम्रो हो नि। जस्तो पहिला म बच्चामा हुँदाखेरि यो केसरको मिल्कहरू डिडिसीको आउँथ्यो क्या, सिसीको, अहिले भर्खर फेरि सुरु भएको जस्तो लाग्छ, धेरै भएको छैन कि, किनभने एकचोटि आयो त्यसपछि मैले देखेको थिइनँ है, अब किनभने मिठो थियो भने मैले खोज्न जाँदा पनि देखाएको थिइनँ।
हो, अहिले नै आउँछ।
अब त्यो हिसाबले हामीले जस्तो चिसो पेय पदार्थहरू जुन चाहिँ पार्टीमा हामीले युज गरेर हुन्छौँ त्यसको सब्सटिट्युट त हामीले यो गर्न सकिँदो रहेछ नि त। अनि उहाँले भनेको क्वेसन पनि अब महीहरू जस्तो कुरा पनि त हामीले कोल्ड ड्रिङ्क्स बाँड्नुको सट्टा अब यो रिफ्रेसिङ ड्रिङ्कहरू जस्तो अघि मैले भने केसर मिल्कहरू त्यस्तो कुराहरू गर्नुभयो भने त हेल्थको वाइज त धेरै नै राम्रो भयो नि त।
हजुर।
अब जस्तो अब हामीले फाइदा हुन्छ भनेर जस्तो कतिजनाले डेली युजमा बिस्किटहरू जस्तो कुरा खानुहुन्छ, पाउरोटी खानुहुन्छ, त्यो खान नहुने भने होइन, तर त्यसमा कति नै न्युट्रिसन हुन्छ, तर हामीसँग भएको सातुहरू नै कति धेरै न्युट्रिसियस छ नि त, त्यो विचार गरेर खाने हो।
हजुर।
त्यस्तै हो क्या महीहरू पनि।
अघि तपाईँले हामीले घिउको विषयमा त कुराकानी गऱ्यौँ, म बटर र घिउको बारेमा नै थोरै कुरा गरौँ जस्तो लाग्यो। जस्तो घिउबारे धेरै विवाद हुन्छ नि, वास्तवमा घिउ कति खानु उपयुक्त हो? अहिले तपाईँले दुधको पनि ठ्याक्कै यति नै खाने भन्ने चाहिँ अब व्यक्ति हेरेर उमेर हेरेर हुन्छ भन्नुभयो, घिउको हकमा चाहिँ के हुन्छ?
अब यस्तै हो, दुधको पनि मैले भन्नु खोजेको त्यही हो क्या। अब बच्चाको हकमा हेर्ने हो भने बच्चाहरू ठुलो हुँदै गएको बेला उहाँहरूलाई पोषक तत्त्व अलिक बेसी चाहिन्छ। किशोर अवस्थाको हेर्ने हो भने अब उहाँहरूलाई स्वस्थ रहनलाई मात्र पोषक तत्त्व चाहिने भयो, तर कसैले अलिकति एक्सर्साइजहरू गर्नुहुन्छ, एक्टिभिटी लेभल हायर साइडमा छ भने पोषक तत्त्व त्यही अनुसार धेरै बनाउनु पर्यो। वृद्ध वृद्धको हकमा हेर्ने हो भने उहाँहरूको हड्डीहरू कमजोर नहोस्, दह्रो होस्, बलियो होस् भनेर त्यसको हिसाबले पोषक तत्त्व चाहिने भयो क्या। अनि अघि पनि मैले भनेको पनि त्यही हो, अब अरू स्रोतबाट आइरहेको छ भने त्यो कुरालाई हामीले मात्रा घटाउन बढाउन सक्यो। सामान्यतया भन्दा एक ग्लास 250 एमएलसम्म खान सक्यो। दूधको घिउको कुरा पनि त्यही हो। अब अरू स्रोतबाट के आइरहेछ अब अथवा तर कुनै कुनै पेसेन्टहरूलाई चाहिँ हामीले घिउ रोक्नुपर्छ, जस्तो यो मृगौला सम्बन्धी अनि पिएमओएस अब आज भन्छ नि हो, त्यस्तो हर्मोनल भएको सम्बन्धी कुनै कुनै कन्डिसनमा रोक्नु पनि पर्छ। नभए सामान्यतया घिउ पनि हामीले 5 ग्राम जस्तो मतलब हुन्छ नि त्यति खानालाई, एक चम्चा जस्तो खानालाई फरक परेन, त्यसले फाइदै गर्छ।
जस्तो अब बिहान चाहिँ विशेष गरेर विदेशतिर हामी देखिन्छ ब्रेकफास्टमा चाहिँ बटर अनिवार्य रूपमा खाने कल्चर नै छ उहाँहरूको, होइन? यो कल्चर राम्रो हो कि होइन? नेपालीहरूले यो कल्चर बानी बसाउनु पर्छ कि पर्दैन?
अब अरूको कल्चर राम्रै भएर प्र्याक्टिस भइरह होला, उहाँहरूको बिजी लाइफमा जे छिटो हुन्छ त्यही हुन्छ। तर अब हाम्रो कल्चरमा हेर्ने हो भने त बिहान 9 to 5 मोस्टलीको जब त्यो हुन्छ।
हजुर हजुर
9 बजे फर्स्ट मिल भनेको उहाँहरूले भात दाल खाना नै रुचाउनुहुन्छ र त्यो ब्यालेन्स डाइट हो। अब बटरलाई नराम्रो भन्नुभन्दा पनि यसमा अलि एक्स्ट्रा एडेड सल्टहरू भयो होइन, नुनहरू पनि भयो। अनि सधैँ सधैँ खाँदा अब तपाईँले अघि प्रेसरको कुरा गर्नुभयो, उहाँहरू जस्तो पेसेन्टलाई चाहिँ ठिक भएन।
हजुर
होइन भने फ्याट प्रोटिनहरू खानेकुरामा राख्नु भनेको त राम्रै हो नि त। त्यस्तो भयो बिहानै त्यति नास्ता गरेर जानुभयो भने दिउँसो ओभरइट हुँदैन होइन, त्यस्तो हिसाबले हेर्ने हो भने राम्रै हो। तर त्यही मात्रा मिलाउनु पर्यो। अनि प्रेसर हाई भएको मानिसहरूले सधैँ सधैँ खानु भएन एक्स्ट्रा एडेड सल्टहरू जस्तो भएको कुराहरू।
के चाहिँ हामीले यस्तो भयो भने चाहिँ दुध अथवा घिउ मही खानै नहुने विषयमा कुराकानी गऱ्यौँ। यस्तो कुनै रोगहरू अथवा यस्तो कुनै बिरामी आउँदैनन् नि, यो चाहिँ तपाईँहरूले दुध चाहिँ अनिवार्य खानुपर्छ भनेर सिफारिस गर्ने पनि हुन्छ होला नि?
क्याल्सियम रिच कुराहरू भयो भने चाहिँ दुध अनिवार्य रूपमा खाने।
जस्तै?
क्याल्सियम रिच चाहिन्छ अब कुनै कुनै नाक कान घाँटीको बेला होइन, अपरेसन गरेको बेला, त्यस्तो बेला हामीले खानै पर्छ भनेर पनि भनिन्छ।
हजुर।
अनि शाकाहारी मानिस अनि जस्तो भाइटामिन B12को स्रोतहरू कम हुन्छ नि, त्यस्तो मानिसहरूलाई हामीले खानुहोस् भनेर भन्नै पर्छ दुधको स्रोतहरू।
ए, म अलिकति ऱ्यापिड फायरको प्रश्न छ, 5-6 वटा प्रश्न छ, एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला भनेर, अलिकति रमाइलो नै होस् भनेर यो राखेको।
हजुर,
तपाईँ गाईको दुध रोज्नुहुन्छ कि भैँसीको रोज?
म चाहिँ भैँसीको दुध रोज्छु।
किन? यो वैज्ञानिक पनि केही छ?
अलि होइन, अब पचाउन चाहिँ अलिकति अब भैँसीको दुधमा चाहिँ अलिकति हाई फ्याट हुन्छ, मलाई चाहिँ त्यो मिठो लाग्छ र खाने हो होइन।
ए,
लो फ्याट चुज गर्नुहुन्छ भने गाईको दुध खाँदा हुन्छ, त्यस्तो वैज्ञानिक होइन।
भनेको यो मैले प्रश्नमा पनि राख्नुपर्ने रहेछ। जस्तो गाईको दुध राम्रो कि भैँसीको दुध राम्रो भनेर बहस नै चल्छ।
होइन, त्यही त लो फ्याटको लागि खानु भइरहेछ भने काउ मिल्क खाँदा भइहाल्यो, होइन भने भैँसीको दुध खाँदाखेरि पनि भयो।
हजुर। अब दही कि दुध?
पाचन प्रणाली गडबड भएको छ भने दही होइन, यत्तिकै स्वस्थ रहनलाई हो भने दुध।
तपाईँ के रोज्नुहुन्छ?
म दुई थोकै नै खान पनि मिलिहाल्छ नि।
अवस्था हेरेर दुध कि दुध चिया?
खासै त अब दुध चिया नै खाइरहेको हुन्छ, तर अब दुध चिया त्यस्तो फाइदा हुने कुरा चाहिँ भएन।
बच्चाको लागि ल्याक्टोजिन कि दुध?
1 वर्षभन्दा मुनिको बच्चा हुन्छ नि, उहाँहरूलाई त्यसरी गाईको दुधहरू दिन नै मिल्दैन, पचाउन अलि त्यो किडनीलाई स्ट्रेन हुन्छ भनेर भनिन्छ होइन, त्यसैले उहाँहरूको लागि त भएन। फर्मुला फिडहरू भनेको चाहिँ यदि बच्चाले आमाको दुध खान नसकेको कति कन्डिसनमा, अब आमाको दुध जस्तो राम्रो त भएन होइन, तर नखाने कन्डिसन कतिवटा हुन्छ नि, त्यस्तो भएको बेला त फर्मुला मिल्क राम्रै हुन्छ नि।
हजुर हजुर। दुध
ल्याक्टोजिनै नभनौँ, अब कुनै पनि कम्पनीको राम्रोवाला।
तपाईँलाई दुधसँग खाने मनपर्ने परिकार?
मलाई सादा दुधै मनपर्छ, त्यस्तो केहीसँग मिसाएर म खाँदिनँ, पिउनै ठिक हुन्छ।
पिउनै? ए, मानिसहरूलाई फेरि पोषणविदले भनेपछि दुध चाहिँ केही नमिसाइकन खाँदा ठिक हो कि भन्ने।
होइन, म चाहिँ त्यत्तिकै एक प्लेन दुध खान रुचाउँछु, त्यही भएर हो, त्यसको लागि स्पेसिफिक केही भनेर चाहिँ होइन।
हजुर। दुध नखाएर कति दिनसँग बस्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ खासै शाकाहारी होइन, म आफै चाहिँ भेजिटेरियन हो।
ए,
त्यसैले मैले चाहिँ आफ्नो रुटिनमा प्रोटिनयुक्त खानेकुराहरू केही न केही इन्क्लुड गर्नुपर्दा दुध सधैँ नै इन्क्लुड गर्छु। खान नसकिकन बस्छु, त्यस्तो खानैपर्छ भन्ने होइन, तर म चाहिँ हरेक दिन एक ग्लास खाने चाहिँ बानी छ, त्यो चाहिँ म सधैँ नै खान्छु।
तपाईँले एक गिलास दुध कसैलाई पिलाउन पाउनुभयो भने त्यो को होला?
आफ्नै मम्मी ड्याडी।
हस्, अब तपाईँ यो नेपालमा आयोजित 13औँ दक्षिण एसियाली खेलकुदमा आधिकारिक स्पोर्ट्सको डाइटिङनिस्टको रूपमा हुनुहुन्थ्यो है?
हजुर, हो हो हजुर।
त्यति बेला के पाउनुभयो, अलिकति अनुभव सुनौँ न। यो दुधसँग जोडिएका परिकारहरू पनि त्यहाँ हुँदो रहेछ।
उहाँहरूको आफ्नै अब जुन जुन ठाउँमा बस्नु भएको थियो, उहाँहरू कतिजनाले त्यही होटेलको थ्रु खानुहुन्थ्यो भने कतिजना चाहिँ आफै पकाएर खानुहुन्थ्यो, त्यसमा इन्क्लुड गर्नुहुन्थ्यो।
हजुर। दुध जन्य परिकार दुध।
तपाईँले आफैले पनि कुनै कुनै कुरामा सर्च गर्नुभयो, इन्डियाको कुनै अब स्पोर्ट्स पर्सनहरूको हेर्नुभयो भने उहाँहरूले हटाएको त हुँदैन नि त खानेकुरा।
ए
त्यो जो चाहिँ गाउँमा बसेर कति प्र्याक्टिस गर्यो भन्दा मेरो यो स्रोत भनेको दुधको थियो भनेर पनि भन्नुहुन्छ नि त।
हजुर। म यो प्रश्न चाहिँ किन राखेको भने जस्तो अहिले नेपाली सेना, प्रहरी होइन, निजी विद्यालयका विभिन्न क्यान्टिनहरूमा चाहिँ तालिम केन्द्रहरू अझ भनौँ न एकदम हार्ड खालको, यसमा चाहिँ दुधजन्य परिकार चाहिँ अनिवार्य गराउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन पोषणविदको हिसाबले?
अनिवार्य गराउनु पर्छ पर्दैन भन्दा पनि उहाँहरूको अरू थोकबाट पोषण सोर्स कति छ त्यही मेन त त्यो हेर्नु पऱ्यो नि।
ए,
अरू पोषक तत्त्व कति खाइरहनु भएको छ, पुगेको छैन र यसले पुगाउँछ भने एड गर्नु पऱ्यो होइन। अरू थोक नै राम्रोसँग खाइरहनु भएको छ भने चाहिँ अब ठिक छ, कहिलेकाहीँ खाँदा पनि इन्क्लुड गर्दा पनि भयो।
भनेको अहिले नेपाली किसानहरूले चाहिँ प्राय के कुरामा यो चाहिँ अलिकति व्यवहारिक कुरा भयो पोषणविदको हिसाबले भन्दा नि हाम्रो उत्पादन पनि खपत हुन्थ्यो, यति धेरै सेना प्रहरीले चाहिँ नेपाली उत्पादनहरू नियमित रूपमा आफ्नो सेड्युलमा राखे भने चाहिँ बजार पाएन दुध मही दहीले भन्ने पनि रहन्थेन, त्यो हिसाबले चाहिँ राख्दा हुन्थ्यो भनेर गर्छन्।
हजुर।
पोषणविदको हिसाबले तपाईँ त्यो सल्लाह दिने ठाउँमा भयो भने चाहिँ यो अनिवार्य गर्न सिफारिस गर्नुहुन्छ क्या?
म होइन, म गर्छु नै होइन, तर त्यही भन्न खोजेको अब कसैलाई एलर्जी छ भने त गर्न मिलेन, त्यसको स्रोत अर्को विकल्प खोज्नु नै परि नै हाल्यो होइन।
हजुर।
अनि हाम्रै देशमा जे जे छ त्यसको त्यो स्रोतको हाम्रै देशमा मान्छेले उपभोग हुन्छ र राम्रो हुन्छ हाम्रो देशको लागि भनौँ न, आर्थिक स्थितिले हेर्दाखेरि पनि र खाँदाखेरि पनि बेफाइदा छैन भने त अनिवार्य नगर्नलाई त के नै भएर अनिवार्य गर्न मिलि नै हाल्यो। तर कसैलाई एलर्जी नै छ भने त अरू प्रोटिन सोर्सको अथवा अरू न्युट्रिएन्टको विकल्प खोज्नु परि नै हाल्यो, होइन भने त गर्न मिल्यो।
हजुर। हामी अब टुङ्गाउँछौँ पनि होइन।
हजुर हस्।
तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा किसानका लागि पोषणविदको हिसाबले अनि बिरामीका लागि पोषणविदको हिसाबले अथवा नीति निर्माण गर्ने तहमा बस्नुभएका व्यक्तिहरूलाई पोषणविदको हिसाबले चाहिँ के अनुरोध गर्नुहुन्छ? तपाईँको त्यो अनुरोधसँगै बिदा हुन्छ।
अब यस्तो हो, मैले अनुरोध गर्ने भन्दा पनि मैले देखेको त अब कति ग्रामीण भेगमा चाहिँ अब मजाले जुन उपलब्ध हुन्छ नि यो दुधहरू, अब त्यो सङ्कलन केन्द्रसम्म आउनलाई कति गाह्रो छ होइन।
हजुर
अब त्यहाँको फ्रेस त्यहाँको कुराहरू त्यो बाटोले गर्दा भनौँ न यहाँसम्म पुग्न सक्दैन, त्यो कुरामा जोड दिए हुन्छ।
हजुर
अनि अघि मैले भने अब जस्तो यो चिसो पेय पदार्थ भन्दा कोल्ड ड्रिङ्क्सहरू भन्दा अब डिफ्रेन्ट फ्लेभरको हामीले मिल्क नै ल्याउन सक्छौँ, त्यस्तो भयो भने पनि अब आफ्नै देशको कुराहरू युटिलाइज हुने भयो, आर्थिक स्थितिले राम्रो हुने भयो, त्यो भन्न सकिन्छ होइन।
हजुर हजुर
अनि बिरामीको हिसाबले मैले भने नि कुनै कुनै मृगौला बिरामीहरूलाई हामीले रोक्नुपर्छ, कुनै कुनै पिएमओएसको कन्डिसन भएकोहरूलाई हामीले रोक्नु पनि पर्छ, रोकेको पनि छौँ।
हजुर
अब बाँकी त्यतिकै जेनरल हेल्थको कुरा गर्ने हो भने यसमा रोकिरहनु पर्ने कुरा छैन, यदि राम्रोसँग पचाउन सक्नुहुन्छ, ल्याक्टोज इन्टलरेन्स छैन भने।
हस्, तपाईँलाई यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, धन्यवाद तपाईँलाई पनि बोलाइदिनु भएकोमा।
हस् हस्, धेरै यो दुधसँग जोडिएका भ्रमका विषयमा र दुधका महत्त्व र फाइदाका विषयमा हामीले यो अङ्कमा कुराकानी गर्न पायौँ। यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो पोषणविद रुजु खड्का। उहाँसँग रहेर दूध र दुधजन्य परिकारको महत्त्वको विषयमा र केही भ्रमका विषयमा रहेर कुराकानी गऱ्यौँ। तपाईँले यो कुराकानी अर्थात् यो पडकास्ट मेरो सेराेफेराे युट्युब च्यानलसँगै मेरो सेरोफेरोका आधिकारिक विभिन्न सामाजिक सञ्जाल, चितवनको सिनर्जी एफएम, मुकुन्द सेन टेलिभिजन, हाम्रो पात्रो एप्लिकेसन लगायतका विभिन्न प्लेटफर्ममा एकैसाथ सुन्न अनि हेर्न सक्नुहुन्छ। र म विवेक पोखरेलसहित हाम्रो यो टिम यो पोडकास्टको आजको अङ्कबाट बिदा माग्छु। नमस्कार।